मलाई बाटोमा मान्छेले भेट्दा केही पनि भन्दैन, चिन्दैन। अब फिल्मै मेरो हेरिसकेको मान्छेहरूले पनि मलाई अहिलेसम्म चाहिँ त्यस्तो चिनेर तपाईँ विपिन कार्की हो भनेको मलाई एकचोटि हस्पिटलमा एउटा मात्रै घटना याद छ अहिलेसम्म। मैले हरेक क्यारेक्टर गर्दाखेरि अलिकति डिफ्रेन्ट डिफ्रेन्टै गरौँ, गरिसकेको क्यारेक्टरहरू रिभाइन्ड नहोस् भन्ने मेरो सोच हुन्छ होइन। अनि मैले एकदमै फरकै भनौँ न, मैले गरेको, मैले अलिकति पनि मैले महसुस गरेँ भने मैले यो शब्द मैले बोलिसकेको छु, यो तरिकाबाट मैले अगाडिको फिल्म आफूले गरेको कुरा त एटलिस्ट थाहा हुन्छ नि त आफूलाई। अनि मैले अगाडिको थिएटर यस्तो खालको एक्टिङ मैले गरिसकेको छु भन्ने खालको फिल हुने बित्तिकै म त्यसलाई चेन्ज गर्ने कोसिस गर्छु होइन। एकदमै फरकै होस् अनि मान्छेले मलाई नचिनोस् भन्नेतिरै म गइरहेको हुन्छु। हामीले अब स्क्रिप्टमा फर्स्टमा त अब स्क्रिप्टकै कुराहरू हुन्छ। स्क्रिप्ट मलाई खगेन्द्र दाईले स्क्रिप्ट ल्याएर दिनुभयो अनि मैले एक दुई लट पढेँ। अनि पढेपछि मैले लागेको कुराहरू मेरो क्यारेक्टरको बारेमा, इभन अरूको अरूको क्यारेक्टरको बारेमा पनि यो गर्दा यस्तो हुन्छ होला भन्ने सोचिभएपछि मैले दाइसँग कुरा गरेँ, रविन्द्र डिरेक्टरसँग कुरा गरेर सल्लाह गरेर अनि मैले अलि अगाडि गरेको क्यारेक्टरहरूसँग सिमिलर थियो नि त यो क्यारेक्टर, तर सिमिलर भए पनि कसरी डिफ्रेन्ट गर्न सकिन्छ भन्ने मेरो ध्यान थियो। त्यही भएर अब अलिकति डिफ्रेन्ट गर्ने न्युमा चाहिँ त्यस्तो भएको। यसमा पनि अब पशुपति हामी घुम्न अनि त्यत्तिकै गइरहने ठाउँमा काम गर्नु पर्यो, खोलामा डुबेर, बागमती फोहोर खोला छ होइन। सकेसम्म लोकल हुनको लागि, क्यारेक्टरमा भिज्नको लागि तीको मान्छेले पनि मलाई झट्ट देख्दा पनि यो फरक मान्छे हो नभनोस्, हामी जस्तै मान्छे हो भन्ने हिसाबले कुरा गरोस् भनेर मैले त्यही कोसिसको लागि चाहिँ अब त्यसमै विभिन्न किसिमको आफ्नो क्यारेक्टर कामहरू गरेँ। यो एकदम अर्ग्यानिक टिपिकल नेपाली स्टोरी हो, यो नेपालमा मात्रै हुन्छ यो स्टोरी, मलाई त्यस्तो लाग्छ। पशुपति प्रसादको बारेमा भन्दा चाहिँ होइन, यो अरू कुनै देशमा यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। इभन भारतसँग पनि कल्चर मिले पनि यस्तो हुँदैन होला कि पशुपति प्रसादको जस्तो स्टोरी चाहिँ यो चाहिँ हाम्रो स्पेसल नेपालीहरूको स्टोरी हो जस्तो लाग्छ मलाई। त्यसैले अब फिल्म त हेरिएको छैन होइन, राम्रो भयो भने त अडियन्सहरूले त्यसै तपाईँहरूले माया गरिहाल्नुहुन्छ, त्यो चाहिँ हेरौँ भविष्यले।
तँ यो ठाउँ छोडेर गइहालै, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
ज्योतिष होस् त। मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फुट्न तयार भएर बस।